Happy, happy Christmas, Merry, Merry, Merry Christmas.
सुसेलीहरूमा, खोलाको सलल आवाजमा, चरीको सुसेलीहरूमा, खोलाको सलल आवाजमा, एउटा मधुर सङ्गीत छ, सुस्वास्थ्य दिलमा उमङ्ग छ। एउटा मधुर सङ्गीत छ, सुस्वास्थ्य दिलमा उमङ्ग छ। कारण विश्वको मुक्तिदाता
आज जन्मनु भएको छ। कारण विश्वको मुक्तिदाता आज जन्मनु भएको छ।
क्रिसमस भनेको चाहिँ बडो आनन्दको सुसमाचार, जो सबै मानिसहरूका निम्ति हो। यो क्रिस्चियनहरूको लागि मात्रै नभएर यो चाहिँ बाइबलले भन्छ, सबै मानिसहरूको निम्ति हो। सबै जाति, सबै भाषा, सबै धर्म, सबै वर्गका मानिसहरूको लागि प्रभु येशू ख्रीष्ट आउनु भएको कुरा हो। आज हामीले गाउने, बजाउने यो सबै कुरा चाहिँ अत्यन्तै आनन्दको सुसमाचारसँग बाँधिएर आएको।
लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ, फुलेछ। बेथलेहेमको चिसो हावा हिमाल हुँदै धरा गलैमा डुलेछ, धरा गलैमा डुलेछ, धरा गलैमा डुलेछ। Happy Christmas, सबै सबैलाई Merry Christmas, सबै सबैलाई Happy Christmas, सबै सबैलाई Merry Christmas, सबै सबैलाई। दुःख पीडालाई भुलेर ए मन खुसीमा डुलेछ।
येशू ख्रीष्टको सुसमाचार चाहिँ वरिपरिको मानिसहरूले सुनोस् अनि येशू ख्रीष्टको बारेमा चाहिँ मानिसहरूले बुझोस् भन्ने हेतुले चाहिँ आजले हामीले यो गीतहरू गाएका छौँ अनि हामीले सुनेका छौँ है। र यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो है हामी सबै क्रिस्चियनहरूको लागि है। र आज 2024 साल अगाडि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो है। येशू ख्रीष्ट संसारमा आउनुको मेन उद्देश्य के हो भन्दा चाहिँ मानिसले शान्ति, उद्धार अनि मुक्ति पाओस् भन्ने हेतुले चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। जुन हेतु चाहिँ आज संसारका मानिसहरू चाहिँ प्रत्येक हृदयमा चाहिँ मानिसहरूले येशू ख्रीष्ट चाहिँ के गर्नुपर्नेछ, जन्माउनु पर्नेछ। आमेन। र यो महत्त्वपूर्ण कुरा हो।
Merry Christmas, we wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy